साथीहरू, सोच्नुहोस् त, के केवल 18 पानाको एउटा डायरी पढेर कसैलाई कसैसँग असाध्यै माया हुन सक्छ? यति धेरै माया कि त्यो केटीको सानो दुःखमा पनि आफ्नो मन रुने र उसकै लागि आफ्नो पुरा जिन्दगी बदलिदिने। नमस्कार साथीहरू, आज म तपाईहरूलाई सन् 2022 मा रिलिज भएको साउथ इन्डियन मुभी 18 पेजेसको एउटा यस्तो प्योर लभ स्टोरी सुनाउँदैछु जसले साँचो मायाको परिभाषा नै बदलिदिन्छ। कथाको अन्त्य यति भावुक छ कि तपाईँको आँखामा आँसु रोकिने छैन, त्यसैले भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। फिल्मको सुरुमा हामी सिद्धु नामको एउटा केटोलाई भेट्छौँ। ऊ सधैँभरि फोनमा व्यस्त रहन्थ्यो। फोनको लत यतिसम्म थियो कि उसलाई आफ्नो आसपास के भइरहेको छ कति पनि थाहा हुँदैन थियो। वास्तवमा उसको यो व्यस्तताका कारण उसकी प्रेमिका प्रीति थिइन्। ऊ सुत्दा, उठ्दा, खाँदा, बस्दा सधैँ प्रीतिसँगै च्याटिङ गरिरहन्थ्यो। सिद्धु प्रोफेसनलले एउटा एप डेभलपर थियो जसले हालै मानिसहरू भर्चुअल माध्यमबाट संसारको जुनसुकै कुरा महसुस गर्न सक्ने एउटा गजबको एप बनाएको थियो र कम्पनीले त्यो लन्च पनि गर्दै थियो। एक दिन प्रीतिको जन्मदिन थियो। सिद्धु उसलाई भेट्न र सरप्राइज दिन निकै खुसी भएर निस्कन्छ। सिद्धु त्यहाँ पुग्दा प्रीति अर्कै केटासँग टाँसिएर बसेको हुन्छ। यो देखेर सिद्धुको मन टुट्छ र त्यसपछि ऊ त्यहाँबाट बाहिर निस्कन्छ। तर त्यही बेला उसले इन्स्टाग्राममा एउटा फोटो देख्छ। प्रीति त अर्कै केटोसँग इन्गेज भइसकेकी थिइन्। वास्तवमा प्रीतिले यत्तिका दिनदेखि सिद्धुलाई केवल प्रयोग मात्र गरिरहेकी थिइन्। यो धोका सिद्धुले सहन सक्दैन। ऊ धेरै रक्सी पिउन थाल्छ र रिसको झोकमा प्रीतिको नयाँ बोयफ्रेन्डलाई भेटेर कुट्न थाल्छ। आफ्नो रिस पोख्ने ठाउँ नपाएर उसले यस्तो गरेको थियो, जसका कारण पुलिसले उसलाई पक्रेर थानामा थुनिदिन्छ। थानाबाट सिद्धुलाई छुटाउन उसका बुबा आउनुहुन्छ, जो सहरका निकै ठुला उद्योगपति थिए। तर बुबासँग सिद्धुको सम्बन्ध राम्रो थिएन। ऊ ती ठुलो घर छोडेर सिद्धु एउटा छुट्टै फ्ल्याटमा एक्लै बस्ने गर्थ्यो। यसको कारण थिए उसका हजुरबुबा। वास्तवमा उसका हजुरबुबा घर छोडेर कतै पलायन भएका थिए र सिद्धु यसको जिम्मेवार आफ्ना आमा बाबुलाई मान्थ्यो, किनकि उनीहरूले हजुरबुबाको सही केयर गरेका थिएनन्। घर फर्किएर सिद्धुले प्रीतिको यादहरू मेटाउन उसको फोटो र चिठीहरू जलाउन थाल्छ। त्यही बेला उसले एउटा पुरानो डायरी भेटाउँछ, जुन उसले रक्सी खाएर सडकमा भौतारिँदा कतैबाट उठाएर ल्याएको थियो। यो डायरी नन्दिनी नामकी एउटी केटीको थियो। डायरी खोल्दा सिद्धुले थाहा पाउँछ कि नन्दिनी न त फोन चलाउँछिन् न त सोसल मिडिया नै। उनी प्रकृति र साधारण जीवनसँग जोडिएकी केटी थिइन्। नन्दिनी विजयनगरबाट हैदराबाद आएकी थिइन्। आफ्ना हजुरबुबाले मर्नुअघि सुम्पिनु भएको एउटा रहस्यमय खाम भेङ्कट राव नामका वकिललाई दिनको लागि हैदराबादमा उनी आफ्नी साथी जानुको फ्ल्याटमा बस्छिन्। तर त्यहाँका मानिसहरू एउटै कोठामा बस्दा पनि एक आपसमा कुरा नगरी केवल फोनमा व्यस्त भएको देखेर नन्दिनीलाई निकै अचम्म लाग्छ। सिद्धुलाई नन्दिनीको यो जीवन र विचार यति मनपर्छ कि ऊ पनि नन्दिनीकै व्यवहार अपनाउन थाल्छ। एक दिन अफिसको मिटिङमा जाँदा सिद्धुले आफ्नो गाडीको जीपीएस बन्द गरिदिन्छ, किनकि नन्दिनीको मान्यता थियो कि मानिसहरूसँग सोधेर ठेगाना खोज्दा आपसी सम्बन्ध बढ्छ। तर यसका कारण सिद्धु मिटिङमा ढिलो पुग्छ र क्लाइन्ट गइसकेको हुन्छ। उसको हाकिम रिसले पागल हुन्छ र सिद्धुलाई जागिरबाट निकालिदिन्छ। तर नन्दिनीको सहयोगी बानी सिकेका सिद्धुले बाटोमा गाडी बिग्रिएका एउटा अपरिचित मानिसलाई मद्दत गरेर एयरपोर्ट छोडेको थियो। पछि थाहा हुन्छ कि त्यो मानिस अरू कोही नभएर उनीहरूको कम्पनीको सबैभन्दा ठुलो क्लाइन्ट थियो। उसले सिद्धुको सहयोगी बानी र एप दुवै मन पराएर सम्झौता साइन गर्छ र सिद्धुको जागिर जोगिन्छ। अब सिद्धुको मनमा नन्दिनीप्रति माया र सम्मान अझ धेरै बढ्छ। ऊ गर्मी महिनामा पनि स्वेटर लगाएर हिँड्न थाल्छ, किनकि डायरीको त्यो समयमा नन्दिनीको भएको ठाउँमा जाडो भइरहेको थियो। डायरीको कथा अघि बढ्छ। नन्दिनीलाई जनी नामको एउटा गुन्डाले किडन्याप गर्न खोज्दा छिमेकी डाक्टर सन्दीपले बचाउँछन् र उनीहरू नजिकिन्छन्। यो पढेर सिद्धुलाई ठुलो झट्का लाग्छ। उसलाई लाग्छ कि नन्दिनीले डाक्टर सन्दीपसँग बिहे गरिसकिन्। ऊ आफ्नो कोठामा रोइरहेको बेला साखी आउँछिन् र भन्छिन्, यो एक वर्ष पुरानो डायरी हो सिद्धु, सायद उसको बिहे भइसकेको होला। सिद्धु जब सत्यता बुझ्न डाक्टर सन्दीपको घर पुग्छ तब थाहा हुन्छ कि सन्दीपकी श्रीमती त अर्कै केटी हुन्। नन्दिनी अझै सिङ्गल छिन् भन्ने थाहा पाएर सिद्धु खुसीले पागल जस्तै नाच्छ। तर डायरी 18 पानामा सकिन्छ।
जहाँ नन्दिनी भेङ्कट रावलाई भेट्न पार्कमा गएकी हुन्थिन्। त्यसपछिको कहानी बुझ्न सिद्धु नन्दिनीको गाउँ पुग्छ, तर त्यहाँ नन्दिनीकी हजुरआमाले एउटा दर्दनाक सत्य सुनाउनुहुन्छ। नन्दिनीको त एउटा कार दुर्घटनामा मृत्यु भइसकेको छ। नन्दिनीको मृत्युको खबरले सिद्धुको संसार नै भत्किन्छ। ऊ रुँदै घर फर्कन्छ। उसका हजुरबुबा, जसलाई सिद्धुले सडकबाट भेटाएर घर ल्याएको थियो र आमा बुबासँग राखेको थियो, उनले भन्नुहुन्छ, मरेका मानिसको अधुरो इच्छा पुरा गरिदिए उनीहरू सधैँ हामीसँग जीवित रहन्छन्। त्यसपछि सिद्धुले नन्दिनीको डायरीका सबै इच्छाहरू आफ्नै पैसाले पुरा गर्न थाल्छ। तर कहानीमा एउटा ठुलो ट्विस्ट तब आउँछ जब कन्डक्टर अङ्कलको एउटा चिठी सिद्धु कहाँ पुग्छ। त्यसमा लेखिएको थियो कि नन्दिनी त एक वर्ष अघि सरकारी अस्पतालको आइसियुमा अक्सिजन मास्कमा जीवित थिइन्। सिद्धु बुझ्छ कि नन्दिनी मरेकी छैनन्, उनी कतै जीवित छिन्। सिद्धुले नन्दिनीलाई किडन्याप गर्ने जनीलाई समात्छ र नराम्रोसँग कुटेर सत्य ओकल्न लगाउँछ। यहाँ एउटा डरलाग्दो षड्यन्त्र बाहिर आउँछ। वज्र कन्स्ट्रक्सनका एमडी विजयले सनातन आश्रमको महँगो जमिन हडप्नका लागि आश्रममा आगो लगाएर 6 जनाको हत्या गरेका थिए। नन्दिनीका हजुरबुबा वास्तुविद थिए र उनले नै यो अपराधको प्रमाण नक्सा र लेआउट खाममा राखेर नन्दिनीलाई वकिल कहाँ पठाएका थिए। विजय र मोजोबाट नन्दिनीको ज्यान जोगाउन डाक्टर सन्दीपले एउटा झुटो डेथ सर्टिफिकेट बनाएर नन्दिनीलाई सुरक्षित ठाउँमा लुकाएर उपचार गरिरहेका थिए। सिद्धु नन्दिनीलाई हेर्न अस्पताल पुग्छ, तर ऊ उनलाई टाढैबाट हेरेर फर्कन्छ। ऊ नन्दिनीलाई यो बताउन चाहन्थ्यो कि उसले यो सबै गरेको हो। ऊ गुण लगाएर एहसान जताएर नन्दिनीको माया माग्न चाहँदैनथ्यो। 6 महिनाभित्र सिद्धुले त्यो नक्साको मद्दतले भिलेन विजयलाई जेल पठाउँछ, आश्रमलाई सुरक्षित ठाउँमा सार्छ र नन्दिनीका सबै साथीहरूलाई जागिर लगाइदिन्छ। जब नन्दिनी पूर्ण रूपमा निको भएर घर फर्किन्छिन्, उनलाई थाहा हुन्छ कि कसैले उनको संसार नै बदलिसक्यो। साखीले उनलाई भन्छिन्, त्यो सिद्धु हो जसले तिमीलाई असाध्यै माया गर्छ र तिम्रो अन्तिम इच्छा आमा बुबासँग काशी जाने पुरा गर्न ऊ काशी जाँदैछ। नन्दिनी दौडिँदै ट्रेनमा चढ्छिन् र त्यहाँ अगाडिको सिटमा सिद्धु बसिरहेको हुन्छ। सिद्धुले जब नन्दिनीकै शैलीमा चना माग्छ, नन्दिनीको आँखाबाट आँसु रोकिँदैन। उनी सिद्धुको छेउमा जान्छिन् र उसको हात समात्छिन् र उसको काँधमा टाउको राखेर रुन्छिन्। सिद्धुको आँखामा पनि आँसु र ओठमा एउटा पवित्र खुसी हुन्छ र यसरी यो ब्युटिफुल मुभी समाप्त हुन्छ। साथीहरू, यो एउटा यस्तो प्योर लभ स्टोरी थियो जसले देखाउँछ कि साँचो माया पाउनको लागि एउटै कोठामा बस्नु वा सधैँ फोनमा कुरा गर्नु पर्दैन, भावना नै काफी हुन्छ। तपाईँलाई यो मुभी एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मका लागि मलाई बिदा दिनुहोला। धन्यवाद।